Proton eMas 7, intelligence that electrifies. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
सरकार र आन्दोलनरत शिक्षक बीच छलफललाई निरन्तरता दिने बाहेक जुटेन अर्को सहमति। 26 दिनदेखिको आन्दोलन जारी, विद्यार्थी घरधन्दा र घुमफिरमै दिन बिताउँदै। विचार राखेकै आधारमा संगठित साइबर बुलिङको प्रवृत्तिले वाक स्वतन्त्रताको हनन, संवैधानिक अधिकार प्रयोग गर्दा पनि सार्वजनिक व्यक्तिमाथि बारम्बार हमला। देशभर बढ्यो गर्मी, सबैभन्दा धेरै भैरहवामा हिजो 42.2 डिग्रि सेल्सियस तापक्रम मापन। आजदेखि पानी पर्ने मौसम विभागको पूर्वानुमान। युक्रेनसँगको युद्ध अन्त्यका लागि रुसी राष्ट्रपति पुटिनको प्रतिबद्धताप्रति अमेरिकी राष्ट्रपति ट्रम्पको आशंका। भ्याटिकन सिटीमा जेलेन्स्कीसँगको भेट सकारात्मक भएको भनाई। र जुल कुन्डेले निर्णायक गोल गरेपछि बार्सिलोनालाई कीर्तिमानी 32औं पटक कोपा डेल रेको उपाधि। एल क्लासिको भिडन्तमा रियाल मड्रिड 3-2 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। सत्ता साझेदार दल कंग्रेसका सभापति देउवा प्रधानमन्त्री ओलीलाई भेट्न हिजो राति अबेर बालुवाटार स्थित प्रधानमन्त्री निवास पुग्नु भएको थियो। देउवासँगको भेटपछि गठबन्धन अघि बढ्नेमा प्रधानमन्त्री ओली ढुक्क बन्नुभएको छ। बैठकबाट फर्कदा विमानस्थलमै देउवाले गठबन्धन तलमाथि नहुने अभिव्यक्ति दिनुभएका कंग्रेस सभापति देउवाले ओलीसँगको भेटमा सरकार फेरबदल नहुने प्रश्न पार्नुभएको हो। दुई शीर्ष नेताको भेटवार्तापछि उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सत्ता सहकार्यलाई अझ प्रभावकारी र सुदृढ गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको भेटमा सभापति देउवाले नेताहरूले सरकार परिवर्तनका बारेमा चलाएका हल्ला गलत र निराधार भएको बताउनु भएको उप प्रधानमन्त्री पौडेलले जानकारी दिनुभयो। भेटमा गृहमन्त्री रमेश लेखक पनि सहभागी हुनुहुन्थ्यो। सत्तारूढ दल नेपाली कंग्रेस सांसद माया राई पक्राउ पर्नुभएको छ। गैराती उहाँलाई कफनस्थित निवासबाटै प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उहाँलाई निवासबाटै पक्राउ गरेको हो। उहाँ स्वर्णलक्ष्मी बचत ऋण सहकारी ठगीमा मुद्दामा फरार रहँदै आउनुभएको थियो। सत्ताको आडमा उहाँलाई पक्राउ नगरिएको भन्दै आलोचना हुँदै आएको थियो। भोजपुरको राई समानुपातिक सांसद हुनुहुन्छ। कंग्रेस केन्द्रीय सदस्य राई विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। उहाँ सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत हुनुहुन्थ्यो। राई समेतका व्यक्तिले 690 जना बचतकर्ताको अर्बौं रुपैयाँ हिनामिना गरेको आरोप छ। 3 साताभन्दा लामो समयदेखि आन्दोलनपछि शिक्षकका पेसागत माग सम्बोधन गर्न सरकार सकारात्मक बनेको छ। आन्दोलनको 25औं दिनमा हिजो शिक्षकहरूसँगको छलफलका क्रममा शिक्षा मन्त्री रघुजी पन्तले अर्थतन्त्रले धान्न सक्ने माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको हो। सोही सहमति अनुसार मन्त्री पन्तले मन्त्री परिषदमा प्रस्ताव लैजानुहुनेछ। शिक्षकहरूले भने मन्त्री परिषदले निर्णय नगर्दासम्म विश्वास हुन नसक्ने भन्दै आन्दोलन निरन्तर रहने जनाएका छन्।
शिक्षा मन्त्री रघुजी पन्त र आन्दोलनरत नेपाल शिक्षक महासङ्घका प्रतिनिधिबीच शनिबार शिक्षा मन्त्रालयमा 2 घण्टा भएको छलफलमा शिक्षकका पेसागत हकहित र वृत्ति विकासका माग पूरा गर्ने विषयमा सकारात्मक वातावरण बनेको छ। मुलुकको अर्थतन्त्रले धान्न सक्ने खालका पेसागत माग, स्थायी अस्थायी बाल विकास केन्द्रका शिक्षक र कर्मचारीको न्यूनतम तलब सुविधा र मर्यादाक्रम कायम गर्न मन्त्रालय सकारात्मक देखिएको छ। शिक्षक कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था ग्रेड मिलान, सञ्चित बिदा लगायतमा समेत सरकार सकारात्मक बनेको छ।
त्यसैले मेरो प्रयत्न के भन्दाखेरि हाम्रो मन्त्रालय ती सहमतिहरूलाई कार्यान्वयन गर्न प्रतिबद्ध हुनेछ, जुन गर्न सम्भव छ, जुन हाम्रो आर्थिक अवस्थाले दिन्छ, जुन हाम्रो संविधान ऐन कानुनले दिन्छ। हामीले समाधान खोज्ने त त्यसभित्र होला। अब शिक्षक साथीहरू, गुरु साथीहरू होइन, उहाँहरू त लामो समयदेखि विद्यार्थीहरूलाई पढाइरहनु भएको एउटा विज्ञ महानुभावहरू, मानिसहरू हुनुहुन्छ। मेरो आग्रह के भन्दाखेरि यो अदालतको आदेशको स्पिरिटलाई उहाँहरूले पनि ग्रहण गर्नुहोस्।
छलफलमा उठेका विषयलाई शिक्षा मन्त्री पन्तले अब मन्त्री परिषदमा लैजानुहुनेछ। तर आन्दोलनरत शिक्षकहरूले भने मन्त्री परिषदले निर्णय नगर्दासम्म विश्वस्त हुन नसकिने भन्दै आन्दोलनलाई जारी राख्ने पक्षमा छन्। विगतमा भएको सहमति अनुसार पेसागत हक हित सुनिश्चितता हुने गरी शिक्षा ऐन जारी गर्नुपर्ने उनीहरूको मुख्य माग छ।
हामीले नेपाल शिक्षक महासङ्घ अहिले आन्दोलनमा छ। आन्दोलनको क्रममा हामीले उठाएका विषयवस्तुको बारेमा माननीय मन्त्रीज्यूको समुपस्थितिमा छलफल भयो र छलफल र संवादलाई निरन्तरता दिने निर्णय भयो।
विद्यालय शिक्षा ऐन, विद्यालय शिक्षा विधेयक जारी गराउने उद्देश्यका साथ हाम्रो यो आन्दोलन जारी भएको छ र यो आन्दोलनले विद्यालय शिक्षा विधेयक कम्तीमा पनि सदनमा प्रवेश गर्यो भन्ने बित्तिकै बल्ल हामी बाहिरिन्छौँ र त्योभन्दा अगाडि मन्त्री परिषदले गर्नुपर्ने निर्णयहरू होइन, ग्रेड वृद्धिका कुरा, विद्यालय कर्मचारीको तलब मानका कुरा अनि बाल शिक्षकका तलब मानका कुराहरू, मर्यादाक्रमका कुराहरूलाई मन्त्री परिषदबाट निर्णय गरे पश्चात बल्ल हाम्रो आन्दोलन स्थगन गर्ने वा निरन्तर चालु गर्ने पुनः छलफल गरी अगाडि बढ्नेछौँ।
नेपाल शिक्षक सङ्घका अध्यक्ष, महासचिव लगायतका पदाधिकारी र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा सहितको टिमहरूले छलफल गरिरहेको छ र शिक्षकहरू आज 25औं दिन भयो। विशेष रूपमा शिक्षकहरूको, कर्मचारीहरूको पेसागत हक हित र वृत्ति विकासका मागहरूलाई कसरी सम्बोधन गर्ने र कसरी सरकारले शिक्षकहरूको मागलाई वार्ता र संवादको माध्यमबाट यो समस्या हल गर्न सकिन्छ कि भन्ने अहिले चाहिँ काङ्ग्रेसका महामन्त्री र नेपाल शिक्षक सङ्घका पदाधिकारीहरू छलफल चलिरहेको छ। शिक्षकका माग सम्बोधन गर्नुपर्छ भन्नेमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले समेत दबाब दिइरहेको छ। प्रधानमन्त्री सहित सरकार सञ्चालनका लागि गठन भएको संयन्त्र गम्भीर भएर आन्दोलनरत शिक्षकका माग पूरा गर्ने काङ्ग्रेसको मत छ।
सिङ्गो हाम्रो पार्टी सभापति लगायत नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली काङ्ग्रेस पार्टी शिक्षाभित्रका शिक्षक महासङ्घको अहिलेको लामो समयदेखि जारी आन्दोलनका बारेमा चिन्तित छ र नेपालको जो शिक्षा सिस्टमभित्र पछिल्लो पल्ट गतिरोध आएको छ, यो सिस्टमलाई सिस्टमाइज गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ, यसको समाधान निकाल्नुपर्छ भन्ने कुरामा हाम्रो पार्टी सभापति लगायत समग्र नेपाली काङ्ग्रेस चिन्तित छ। नेपाली काङ्ग्रेस समाधान गर्ने सवालमा सिङ्गो सरकारको साथमा छ।
विद्यालय शिक्षा विधेयक अहिले संसदको शिक्षा समिति र उपसमितिमा दफावार छलफलका क्रममा छ। उपसमितिले सार्वजनिक बिदाका दिन समेत छलफल गरी विधेयकमा रहेका 163 मध्ये 135वटा दफामा सहमति गरिसकेको छ। सबै दफामा सहमतिका लागि अझै एक साताभन्दा बढी समय लाग्ने उपसमितिको भनाइ छ।
हाम्रो बैठकलाई बडो चाहिँ गति दिने हिसाबले नै लागेका छौँ। यो विधेयकका 163वटा दफामध्ये हामीले आजसम्म 135 दफा टुङ्गो गरेका छौँ। केही दुई चारवटा दफामा छलफल गरेर टुङ्गो गर्न पर्नेछ, किनभने ती दफाहरू एक अर्कासँग अलि अन्तर सम्बन्धित छन्।
सामुदायिक विद्यालयका शिक्षकहरू देशभरका विद्यालय बन्द गरी आन्दोलनमा उत्रिएको 25 दिन भइसकेको छ। सरकार र शिक्षा मन्त्रालय बीचको पछिल्लो सकारात्मक वातावरण शिक्षकहरू विद्यालयमा फर्कने अवस्थासम्म पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू सरकारसँग राखेका माग पूरा गराउन काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। आन्दोलनले विद्यालय ठप्प हुँदा यसको प्रत्यक्ष असर विद्यार्थीमा देखिएको छ। पढ्नुपर्ने समयमा घरधन्दा, गोठालो, घुमफिर र खेल्नमै लागेर दिन बिताउन बाध्य विद्यार्थी स्कुल कहिले खुल्ने हो भन्ने अन्यलमा छन्।
देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिँदा यता ग्रामीण क्षेत्रमा सामुदायिक विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरू भने कि त खेलकुदमा व्यस्त देखिन्छन्, कि त गाई भैँसी चराउन वा घरायसी काममै व्यस्त भएको देख्न सकिन्छ।
फुटबल खेलेर दिन काटिरहेछौँ। अब स्कुल पनि लागिरहेको छैन।
शिक्षकहरू सबै आन्दोलनमा होमिँदा सामुदायिक विद्यालयहरूले पठन पाठन त परै जाओस्, विद्यार्थी भर्ना समेत लिन सकिरहेका छैनन्। कक्षा 11 र 12 को परीक्षा नजिकै छ। कक्षा 8मा मौका परीक्षा दिन तयार भएका विद्यार्थीहरू पनि यति बेला आफ्नो पढाइलाई निरन्तरता दिन सकिरहेका छैनन्।
मैले 8 क्लासमा बोर्डको इक्जाम दिनुपर्ने हो। सरहरू आन्दोलनमा जानुभएको छ, फर्म पनि खुलेको छैन।
आफ्ना बालबालिकाहरू विद्यालय जाउन्, राम्रोसँग पढुन् र ज्ञानी बनुन् भन्ने धारणा सबै अभिभावकको हुन्छ। तर महिना दिनसम्म विद्यालयमा जान नपाएका विद्यार्थीहरूका अभिभावक पनि पटक्कै सन्तुष्ट छैनन्।
हामीलाई अब चिन्ता भइरहेछ बच्चाहरूको बारेमा। एक महिना जति भइसक्यो, अरू विद्यालयहरूमा निजी विद्यालयहरूमा पनि पढाइ सञ्चालन भइसकेको छ। सरकारी विद्यालय जतिका सबै बन्द भएका छन्, भर्ना नै खुलेको छैन।
सबैको माग छ कि शिक्षकहरू छिटोभन्दा छिटो विद्यालयमा फर्किउन् र पठन पाठनलाई निरन्तरता दिउन्, आफ्ना बालबालिकाहरूको भविष्यमा खेलवाड नगरून् र राज्यले पनि आन्दोलित शिक्षकहरूका जायज मागलाई सम्बोधन गरोस्। यही नै अभिभावकहरूको चाहना छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
सामाजिक सञ्जाल वा सार्वजनिक मञ्चमा व्यक्तिले आफ्ना विचार, मत र तर्कहरू लेख्दा वा बोल्न डराउनु पर्ने स्थिति आयो भने त्यस्तो अवस्थालाई लोकतन्त्र भन्ने कि नभन्ने? मिडियामा कसैले प्रकट गरेको मत मन परेन भने त्यो व्यक्तिलाई कतिसम्म खेद्ने? संविधानले अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकको रूपमा व्याख्या गरेको छ। तर नेपाली समाजमा आफ्नो मत विपरीतको विचार राख्नेहरूको पेसा व्यवसाय मात्र होइन, मानसिक स्वास्थ्य र जीवनमा नै प्रतिकूल असर पर्ने गरी आक्रमण हुन थालेको छ। यसले लोकतान्त्रिक व्यवस्था अङ्गीकार गरे हाम्रो समाजको व्यवहार भने अलोकतान्त्रिक हुँदै गएको देखाएको छ।
लोकतान्त्रिक शासन व्यवस्थाको सबैभन्दा बलियो पक्ष अभिव्यक्ति स्वतन्त्रता हो। तर व्यवहारमा भने बोल्न समेत डराउनु पर्ने वा आफूले विचार राखेकै आधारमा सामाजिक बहिष्कारसम्म खेप्नुपर्ने। अहिले सार्वजनिक जीवन भएका कतिपय व्यक्तिले सामाजिक सञ्जाल मार्फत सङ्गठित रूपमा हमलाको शिकार हुनुपर्ने स्थितिको सामना गरिरहेका छन्। त्यसमा पनि कलाकारहरूले सामान्य टिप्पणी गरेकै आधारमा होच्याउने, बहिष्कारको सङ्गठित अभियान नै चलाउने र साइबर बुलिङ गर्ने प्रवृत्ति बढ्दो छ। दिग्गज कलाकारहरू हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठदेखि प्रकाश सपुतसम्मले यसको सामना गरेका छन्। एकजना नेताको व्यक्तिगत जीवनका बारेमा गरेको टिप्पणीलाई लिएर मानसिक अवस्था नै निकै समयसम्म बिथोलिएको अनुभव प्रकाश सपुतको छ।
अरू त्यो सृजनशीलता कामको कुराहरू त छोडिदिनुहोस् होइन, जीवन यति सामान्य सामान्य आफैभित्रका संवेदनाहरू पनि थिचेर राखेर यति त्यो डर के हुन्छ नि, त्यो के डर हो थाहा छैन होइन, तर आफैसँग मैले कार्यक्रम एक दुई ठाउँ भनेको थिएँ, ऐना पनि हेर्न नसक्ने स्थिति।
सामान्य दैनिकी पनि थिचेर राख्नु पर्यो, लुकेर बस्नु पर्यो आफैसँग।
एक टेलिभिजन कार्यक्रममा दिएको अभिव्यक्तिका कारण अहिले नायिका सुरक्षा पन्तमाथि त्यस्तै हमला भइरहेको छ। बोल्न पाउने पन्तको अधिकारको समर्थनमा बोल्न पनि मानिसहरू सकस मान्ने स्थिति बनेको छ। नायिका ऋचा शर्माले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसले पनि यही बोल्छ। शर्मा आफै पनि यसअघि त्यस्तै अवस्थाबाट गुज्रिएकी पात्र हुन्। अभिव्यक्ति स्वतन्त्रताका दृष्टिले यो खराब अवस्था हो। नेपालको संविधानको धारा 17 ले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको मौलिक हककै रूपमा प्रत्याभूत गरेको छ। तर विचार व्यक्त गरेकै आधारमा सङ्गठित वा असङ्गठित रूपमा बुलिङ गर्ने प्रवृत्ति बढ्दै गएमा त्यसले अभिव्यक्ति स्वतन्त्रतामा ठूलो असर पार्ने निश्चित छ। अहिले कसैलाई सामान्य लागे पनि त्यहीबाट सेल्फ सेन्सरसिप सुरु हुनेछ।
अभिव्यक्ति स्वतन्त्रतामाथिको अब बन्देज वा यसलाई निषेध गर्ने वा चाहिँ तपाईँलाई यसलाई सङ्कुचन गर्ने काम भएको जस्तो देखिन्छ। अब यसलाई त स्वाभाविक रूपमा सेन्सरसिप, मान्छे बोल्न डराउनु पर्ने होइन, भएको कुरा पनि बोल्न डराउनु पर्ने र नागरिकको अधिकारको पक्षमा, आफ्नो अधिकारको पक्षमा बोल्न पनि डराउनु पर्ने परिवेश चाहिँ नि सिर्जना भएको छ। यो वास्तवमा अलिकति गम्भीर स्थिति छ। यसको बारेमा अब हामी सबैले एक हिसाबले नयाँ ढङ्गले सोच्ने र अभिव्यक्ति स्वतन्त्रताको पक्षधरहरू एक ठाउँ उभिने र त्यसलाई संरक्षण गर्नलाई हातेमालो गर्ने र राज्यलाई पनि अभिव्यक्ति स्वतन्त्रता सङ्कुचन गर्ने उसको अभिप्रायलाई हामीले निस्तेज गर्नु पर्यो। र
विचारको स्वतन्त्रताका पक्षधरहरू भने यसरी भइरहेको साइबर हमला चिन्ताको विषय भन्दै कसैले विचार व्यक्त गरिने यस्ता गतिविधि स्वीकार्य नभएको बताउँछन्।
लोकतन्त्रलाई सुदृढ गर्नको लागि र हाम्रो संविधानले जुन कुरालाई डिक्लेयर गरेको छ त्यो कुरालाई चाहिँ नि संस्थागत रूपमा अगाडि बढाउनको लागि यो एकोहोरो होइन, दोहोरो समझदारी र दोहोरो एउटा चाहिँ नि त्यो एउटा आत्मा स्वीकृति भन्छ नि, मैले यहाँसम्म गर्नुपर्छ हुन्छ, यहाँसम्म गर्नु हुँदैन, त्यो कुरा चाहिँ जेन्युन तरिकाले सबैले सोच्नुपर्छ।
खुलेआम सामाजिक सञ्जालमा बुलिङ हुँदा समेत नियामक निकाय मौन छ। साइबर हमलाकै कारण प्रकाश सपुत निर्देशित चलचित्रको व्यापार नै प्रभावित भयो। सुरक्षा पन्त अभिनीत चलचित्र खेल अहिले प्रदर्शनमा छ, तर पन्तमाथिको हमलाकै कारण फिल्मको व्यापार खराब भएको छ। कलाकारिता आफैमा विचार अभिव्यक्ति स्वतन्त्रताको सबैभन्दा सशक्त माध्यम हो। आज तिनै कलाकार लगातार विचार व्यक्त गरेकै आधारमा अपहेलित हुनुपर्ने अवस्था लोकतान्त्रिक व्यवस्था र सभ्य समाजका लागि चिन्ताको विषय हो।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, विचार वा मत व्यक्त गरेकै भरमा अभिव्यक्ति स्वतन्त्रतामाथि किन हमला भइरहेको होला?
संविधानबाट दिएको मान्यतालाई स्थापित गराउँदै लाग्नुपर्छ र मर्यादित भएर हामीले त्यो कामलाई, त्यो अधिकारलाई प्रयोग गर्नुपर्छ।
व्यक्तिगत स्वतन्त्रतामाथि हानि हुने खालको चाहिँ हामीले बोल्नलाई चाहिँ अलिकति सोचेरै बोल्नुपर्छ।
यो चाहिँ संविधानले दिएको हक अधिकारको विरोधीमा मात्रै हो।
आफैमा अज्ञानता, दोस्रो कुरो अराजकता बन्न खोजेको हो।
राजनीतिमा परिवर्तन देख्यो कि मान्छेमा भेदभाव गरे हो कि।
कुनै पनि दलको बिच उसमा चाहिँ बोल्दाखेरि अर्को चाहिँ कार्यकर्ताका हिसाबले त्यो चाहिँ एकदम खण्डन गर्ने र धेरै नेगेटिभ चाहिँ के अरे टिप्पणी हुने चाहिँ गरेको छ।
आफूलाई इच्छा लागेको कुरा भन्यो भन्दैमा चाहिँ ऊमाथि प्रहार गर्नु चाहिँ यो चाहिँ अन्याय हो, गलत हो।
विरोध गर्नेहरूको आवाजलाई पनि त दबाउनु पर्छ भन्ने एउटा नकारात्मक सोच पनि आइरहेको हुँदाखेरि चाहिँ
लोकतन्त्र आएको भनेर कसरी महसुस गर्ने हामीले? यदि बोल्दैमा उसको पतन हुन्छ भनेपछि।
विचार दिएको भरमा हमला भइरहेको छ, जुन संविधान विरोधी गतिविधि हो।
संविधानले पनि अधिकार दिएको छ भने दायित्व पनि त्यही अनुसारले सृजना गर्नुपर्छ भनेर भनेको छ।
आलोचना गर्नु भनेको सुधारको लागि पनि एउटा अवसर हो भन्ने चाहिँ बुझाइ नहुनु।
सरकारी पक्ष, राजनीतिक पक्ष, जुनसुकै पक्षले पनि त्यो व्यक्तिलाई चाहिँ अलिक बढी टार्गेटमा राखेको, हमला गरेको र आफ्नो चाहिँ गुणगान गाइदिएको कुरालाई चाहिँ मात्रै समर्थन गरे जस्तो देखिन्छ।
आफूले गरेका गल्ती कमी कमजोरीहरूलाई ढाकछोप गर्न हो।
जसले सहन सक्दैन त्यस कारणले वाक स्वतन्त्रतामाथि हनन भइरहेछ।
बोल्दाखेरि अशब्द भाषाको प्रयोग नगरिदिउँ, कसैको मान हनन नगरिदिउँ, यो नै हो। तर सरकारले त्यसरी चाहिँ नि कसैको बोल्ने अधिकारमाथि दमन चाहिँ नि गर्न भएन।
अभिव्यक्तिहरूकै कारणले मान्छेहरूले कुटाइ खाएको धेरै घटनाहरू भएका छन्। त्यो एकदमै कानुनको नजरमा गलत हो, गैर कानुनी हो। मान्छेले कानुनी उपचारमा जानु पर्यो, कानुनी राज्य हो यो।
अनुसन्धान नगरिकन केही कुरा अभिव्यक्त गरेकै आधारमा कसैलाई स्वेच्छाचारी तवरले पक्राउ गरिनु हुँदैन।
कुन विचारले आफूलाई चाहिँ त्यसको क्षति हुँदैन भन्ने किसिमको सोच बनाएर नै आफ्नो विचार र धारणाहरू राख्दा बेस हुन्छ।
लोकतन्त्रको वास्तविक मूलभूत अर्थ चाहिँ बुझ्न नसकेको अवस्था हो।
प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज आमालाई उपहार र मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिका साथ मनाइँदैछ। गुरु र पिता भन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभाशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय मान्यता छ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा ताग तिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादान सहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झिने गर्दछन्।
सनातन वैदिक शास्त्रमा प्रत्येक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। सन्तानलाई 9 महिनासम्म गर्भमा धारण गरी जीवन दिने भएकाले आमाको महत्त्व अरूभन्दा बढी छ। आजै दिवंगत आमाका नाममा श्रद्धा भक्तिसाथ तर्पण, पिण्डदान र सिधादान गरिन्छ। आजै चन्द्रगिरी नगरपालिका स्थित माता तीर्थमा मेला लाग्ने गर्छ। 28 दिनदेखि इलाका प्रहरी कार्यालय झापाको काकरभिट्टामा थुनिएका 4 जना भुटानी शरणार्थी हिजो साँझ थुनामुक्त भएका छन्। सर्वोच्च अदालतले बिहिबार ती शरणार्थीलाई थुनामुक्त गर्न आदेश दिएपछि थुनामुक्त गरी बेलडागी शिविर पठाइएको हो। अमेरिकाले भुटानी डिपोर्ट गरे पनि भुटान सरकारले नेपालतिरै लखेट्दा 13 जना भुटानी शरणार्थी आश्रय खोज्दै भारतीय सीमासम्म आइपुगेका थिए। तीमध्ये 4 जनालाई अध्यागमन विभागले 28 दिनदेखि प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको थियो। प्रहरी नियन्त्रणमा रहेका 4 जना मध्ये आशिष सुवेदी, सन्तोष दर्जी र अशोक गुरुङले दमकको बेलडागी शिविरमा बस्ने इच्छा व्यक्त गरेका छन् भने रोशन तामाङ मोरङको पथरी शनिश्चरी शिविरमा बस्ने भएका छन्। सर्वोच्चको आदेशअनुसार बेलडाँगीमा रहने 3 जनाले दमक नगरपालिकाभित्र मात्रै हिँडडुल गर्न पाउनेछन् भने तामाङ पथरी शनिश्चरी नगरपालिकाभरि आवत जावत गर्न पाउनेछन्। सर्वोच्चले स्थान हद तोक्न भने अनुसार यसो गरिएको हो। काभ्रेको खानीखोला गाउँपालिका 6 भ्याकुलेमा आगलागी हुँदा एक वृद्ध दम्पतिको घर जलेको छ। घरभित्रका सबै सामान जलेर नष्ट भएका छन्। 75 वर्षीय कालसिंह रुम्बा दम्पतिको घरमा अचानक आगो लागेपछि लत्ता कपडा, 8 मुरी मकै र अन्य उपभोग्य सामग्री जलेर नष्ट भएको छ। घर आगलागीमा जलेपछि वृद्ध दम्पतिका लागि राहत उपलब्धका साथै दीर्घकालीन पुनर्स्थापनाका लागि स्थानीय सरकार तथा समाजसेवीहरूसँगै सहयोगीको अपिल गरिएको खानीखोला गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष बृहस्पति घिसिङले जानकारी दिनुभयो। 45 दिन अघि मात्रै रुम्बा नगर परिवारका कान्छा छोराको मृत्यु भएको थियो। केही दिन यता देशभर तापक्रम बढेको छ। विशेष गरी दिउँसोको समयमा चर्को घाम लाग्ने र हावा समेत कम चल्ने भएकाले घर बाहिर निस्किएर काम गर्न समेत कठिनाई भएको छ। तर आजदेखि वर्षाको सम्भावना देखिएकाले केही तापक्रम घट्न सक्ने मौसमविदले बताएका छन्। चिकित्सकले भने गर्मी मौसममा हुन सक्ने जोखिमबाट सतर्क रहन सुझाव दिएका छन्।
शनिबार सबैभन्दा उच्च तापक्रम भैरहवामा 42.2 डिग्री सेल्सियस मापन भएको छ। यसैगरी नेपालगञ्जको 40.6 र धनगढीको तापक्रम 41 डिग्री पुगेको छ। जनकपुरमा 38.3, सिमरा र दिपायलमा 38 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। त्यस्तै वीरेन्द्रनगरमा 37.3, घोराईमा 36.9 र विराटनगरमा 36.5 पुगेको छ। चर्को घाम लाग्ने र हावा समेत कम चल्ने गरेकाले यी स्थानमा अत्याधिक गर्मी महसुस भएको छ।
बिहानैदेखि चर्को घाम लाग्दा मानिसहरूको जनजीवन प्रभावित भएको छ। सडकमा मानिसहरू निस्किन छोडेका छन्। बजार सुनसान देखिन थालेको छ। खास गरी काम गरी खाने मजदुरहरू धेरै समस्यामा छन्।
चैत अन्तिमसम्म बिहान बेलुका चिसो महसुस हुने काठमाडौँमा पनि अहिले निकै गर्मी छ। काठमाडौँको अधिकतम तापक्रम शनिबार 32.7 डिग्री सेल्सियस मापन भएको छ। तराई र भित्री मधेसमा पर्ने जिल्लामा त गर्मीले खपिन सक्नु छ। उच्च तापक्रमका कारण मानिसको दिनचर्या नै प्रभावित छ।
वैशाखको दोस्रो सातामै सुदूर तराईमा निकै गर्मी बढेको छ। यति बेला 41 डिग्री सेल्सियसभन्दा माथि तापक्रम पुगिसकेको छ, जसका कारणले सुदूर तराईका नागरिकहरूको जनजीवन प्रभावित बनेको छ।
दिनभर के छ भने गर्मी ज्यादा पर्नेका हिसाब जो 400-500 रुपियाँ कमाइसकन्थ्यौँ उमा यसलाई म आजभोलि 100-150 रुपियाँलाई नै कमाइसकौँ। क्या कि हावाहुरी तातो हावा आउनाले कस्टमर नआउनाले यो समस्या मलाई हो रहेछ।
पछिल्लो एक साता यता पानी परेको छैन, त्यही कारण गर्मी बढेको हो। तर आइतबारदेखि हल्का वर्षा हुने सम्भावना देखिएकाले तापक्रम केही घट्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आइतबारदेखि चाहिँ जुन यो विगत केही दिनदेखि बढिरहेको तापक्रम क्रमिक रूपमा बिस्तारै घट्ने जस्तो देखिन्छ र भोलि आइतबारदेखि नै देशको विभिन्न स्थानहरूमा चाहिँ हल्का वर्षा हुने सम्भावना पनि देखिन्छ। अब वर्षा हुनेकै कुरा गर्नुपर्दाखेरि हाम्रो मधेस प्रदेश, कोशी प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, हल्का वर्षाको सम्भावना रहेको छ भने बाँकी भूभागहरूमा एक दुई स्थानहरूमा चाहिँ हल्का वर्षाको सम्भावना छ, जुन चाहिँ मेघगर्जन चट्याङसहितकै हुने हुन्छ।
र अब हाम्रो पर्सि सोमबारको कुरा गर्नुपर्दाखेरि चाहिँ यो सोमबार पनि हाम्रो कोशी प्रदेश अनि मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको थोरै स्थानहरूमा र बाँकी भूभागहरूको चाहिँ केही स्थानहरूमा, एक दुई स्थानहरूमा हल्कादेखि मध्यमसम्मको वर्षा हुने सम्भावना देखिन्छ। जुन वर्षा हुँदा चाहिँ हाम्रो मेघगर्जन चट्याङ सहितकै वर्षा हुने सम्भावना रहन्छ।
विशेष गरी वैशाख र जेठमा चर्को घाम लाग्ने र पानी समेत कम पर्ने भएकाले अत्यधिक गर्मी महसुस हुन्छ। पानी परेका बेला केही शीतल भए पनि घाम लाग्ने बित्तिकै फेरि उस्तै भइहाल्छ। यो बेला झाडापखाला, डेङ्गी, निमोनिया लगायतको संक्रमण हुने भएकाले सतर्कता अपनाउन चिकित्सकको सुझाव छ।
सकेसम्म काम नपरिकन बाहिर ननिस्किने, गर्मी हुने कुराहरूभन्दा सफा हरियो सागपात फलफुलको मात्रामा बढोत्तरी गर्ने र धुम्रपान र मद्यपानबाट टाढा बस्ने, खानेकुरा पनि बासी सडेगलेका खानेकुराहरूबाट टाढा रहने, स्वच्छ सफा खानेकुरामा ध्यान दिने। जस्तो बाहिर गएर पनि हामी होटलमा कैयौँ दिनका बासीहरू खानेकुराहरू परिराखेको हुन्छन् खाजा खाने समयमा पनि, र पानी पिउँदाखेरि पनि सकभर उमालेर चिसो बनाएको पानी पिउँदा यसबाट केही हदसम्म बच्न सकिन्छ। पानीजन्य पदार्थबाट हुने सङ्क्रमणहरूबाट बच्न सकिन्छ।
मौसम अनुसार तापक्रम घट्नु र बढ्नु सामान्य हो, तर त्यही अनुसारको व्यवहार गर्न नसके जोखिम समेत निम्तन सक्छ। अहिले तापक्रम बढेका बेला आफ्नो स्वास्थ्यका बारेमा त्यही अनुसार सचेतना अपनाए जोखिम कम गर्न सकिन्छ। अनि तापक्रम बढोस् या घटोस्, यो मौसममा बाहिर हिँड्दा छाता बोकेर हिँडेको राम्रो भन्छन् चिकित्सकहरू। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
स्थानीय तहले न्यायिक प्रक्रियाको काम पनि गर्दै आएको छ। साना साना विवादमा प्रहरी वा अदालतको साटो स्थानीय सहजकर्ता र जनप्रतिनिधि मार्फत सहज र छिटो न्याय दिने उद्देश्यले स्थानीय तहलाई न्यायिक अधिकार दिइएको हो। उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा गठन भएका 3 सदस्यीय न्यायिक समितिले स्थानीय स्तरमा ससाना विवाद, घरेलु हिंसा लगायतका घटना मेलमिलाप वा इजलासको प्रक्रियाद्वारा न्याय सम्पादन गर्दै आएको छ।
यो बुटवल उपमहानगरको इजलास हो, जहाँ उपमहानगर उपप्रमुख सावित्रा देवी अर्यालको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति छ। अहिले कानुन अधिकृत सहित न्यायिक समितिले जग्गा विवादका दुई पक्षबीच मेलमिलापका लागि छलफल गराइरहेको छ। समितिले सबैभन्दा पहिले विवादको उजुरी लिन्छ, अध्ययन गर्छ, दुवै पक्षलाई छलफलमा बोलाउँछ, दुवै पक्षलाई आआफ्ना कुरा राख्न दिन्छ र मेलमिलापका लागि प्रयास गर्छ।
धेरै जसो मुद्दा त हामी पठाउँदै पठाउँदैनौँ। उहाँहरूले मान्नु भएन, मलाई पठाइदिनु, म अदालतै जान्छु भनेर जबरजस्त गर्नुभयो भने पठाउँछौँ, नभए भनेदेखि हामी 3 पटक 4 पटक 5 पटक बोलाएर बसेर चिया खाएर फकाएर त्यसरी चाहिँ हामी मिलाएर चाहिँ पठाउने गरेका छौँ।
बुटवल उपमहानगरपालिकामा सबैभन्दा धेरै विवाद जग्गा र लेनदेनका आउँछन्। चालु आर्थिक वर्षको 9 महिनामा 71 विवाद दर्ता भएका छन्। त्यसमध्ये 45 विवादका घटना मेलमिलापबाट टुङ्गाइएको छ। 26वटा प्रक्रियामा छन्। गत आर्थिक वर्ष 2080-81 मा दर्ता भएका 108 विवादमध्ये 85 मेलमिलापबाट टुङ्गिएका थिए। 4 मुद्दा मात्र अदालत गएका छन्। घटना सहजीकरणमा मेलमिलापकर्तादेखि न्यायिक समिति जोड्दा बुटवलको न्याय प्रक्रिया उत्कृष्ट बनेको छ।
न्याय सम्पादनको टिमले काम गर्ने हो। यसमा विवादको विभिन्न चरणहरूमा विभिन्न पदाधिकारी लगायत चाहिँ कर्मचारी र मेलमिलापकर्ताहरूको, मेलमिलाप सहजकर्ताहरूको आफ्नो भूमिका रहन्छ।
बुटवल उपमहानगरमा विवाद मिलाउन र घटना सहजीकरण गर्न ओडा स्तरमा मेलमिलाप केन्द्र छन्। 19 वडाका लागि 155 जना मेलमिलापकर्तालाई सूचीकरण गरेको छ। विवाद न्यायिक समितिमा जानु अघि सुरुमा मेलमिलापकर्ताले नै विवादलाई मिलाउने कोसिस गर्छन्।
आवश्यक पर्यो भने उहाँहरूको घर घरमा गएर के रहेछ त कुरा भनेर विकल्पको चाहिँ खोजी गर्छौँ र ती विकल्पहरूबाट उत्तम विकल्प रोजेर दुवै पक्षलाई विन विन पोजिसनमा हामीले पुर्याउने काम गरेका छौँ।
स्थानीय तहका न्यायिक समितिलाई देवानी मुद्दा र एक वर्षसम्म कैद हुने फौजदारी मुद्दा हेर्ने अधिकार छ। मेलमिलापलाई प्राथमिकतामा राखेर लेनदेन, जग्गा विवाद, व्यक्तिगत तथा सार्वजनिक जग्गाको सात किल्ला मिचेको, घर्यासी विवाद, गाली बेइज्जती, अङ्गभङ्ग बाहेकको कुटपिट लगायतका मुद्दा हेर्ने अधिकार समेत दिएको छ।
स्थानीय स्तरमा विवाद नमिले थप न्यायिक प्रक्रियाका लागि न्यायिक समितिले जिल्ला अदालतमा सिफारिस गर्छ। न्यायिक समितिको निर्णय चित्त नबुझे निर्णय थाहा पाएको 35 दिनभित्र विवादित पक्षले पुनरावेदन पनि गर्न पाइन्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
मधेसमा दाइजो प्रथा र रबाब देखाउने प्रवृत्तिले विवाह खर्चिलो बन्दै गएको छ। यस्तोमा बाराको करैयामाई गाउँपालिकाले आर्थिक अवस्था कमजोर भएका छोरीहरूको निशुल्क सामूहिक विवाह कार्यक्रमको सुरुवात गरेको छ। यो कार्यक्रमले समाजमा व्याप्त दाइजो र बाल विवाहको कुप्रथा नियन्त्रण हुने विश्वास गरिएको छ।
बाराको करैयामाई गाउँपालिका 2 मा रहेको राजदेवी मन्दिरको प्राङ्गणमा बिहिबार निकै भिडभाड थियो। यो भिड मेला, महोत्सव र जात्राको नभई गाउँपालिकाले आयोजना गरेको सामूहिक विवाह कार्यक्रम हेर्नेहरूको थियो। करैयामाई गाउँपालिकाले यसै आर्थिक वर्षदेखि गाउँपालिकामा बसोबास गर्ने आर्थिक रूपमा कमजोर परिवारका विवाह गर्ने उमेर पुगेका छोरीहरूको निशुल्क रूपमा दाइजो रहित सामूहिक विवाह कार्यक्रमको सुरुवात गरेको छ।
हाम्रो यो सामूहिक विवाह कार्यक्रम एक तिरबाट दुईटा निशाना गरिएको छ। एउटा त बाल विवाह रोकियो, हामीले 20 वर्ष तपाईँको उमेर भएर हामीले जन्म दर्ता लिएर निवेदन गऱ्यौँ, त्यसमा तपाईँको दाइजो प्रथाको अन्त्य।
गाउँपालिकाले बिहिबार आयोजना गरेको सामूहिक विवाह कार्यक्रममा दुई जोडीको विवाह भयो। करैयामाई गाउँपालिका 1 हरैयाका सोकिल राय भाटकी 20 वर्षीय छोरी आस्मी खातुन र वडा नम्बर 5 ढोरियाका सुखल हजराकी 24 वर्षीय छोरी कुसुम कुमारी पासवानको सामूहिक विवाह गराइएको हो।
असहाय, कमजोर, विपन्न त्यस्तो वर्ग हाम्रो चाहिँ जाति छुट्याएको छैनन्। जुनै जातिमा पनि तपाईँको विपन्न पिछिएको वर्गलाई पनि हामी समेटेको छौँ।
गाउँपालिकाले विवाहका लागि आवश्यक बेहुला बेहुलीको पोसाक, गहना, फर्निचर, खानपान लगायत सम्पूर्ण सामग्री व्यवस्थापन गरिदिएपछि अभिभावक पनि खुसी भएका छन्।
हमरा सहयोग करलक, हम बहुत मजबूर रहली, ऐसे मजबूर वाला के सहयोग करे के यहाँ बहुत बढ़िया प्रोग्राम रहे। हम शादी धूमधाम से भेलक, हरेक चीज मिलल, हम हमरा बहुत खुश बाटे।
दुई जोडीको विवाह गराउँदा करिब 5 लाख रुपैयाँ खर्च लागेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले 15औं गाउँसभाबाट समेटेको यो योजनामा हरेक वर्ष पालिकाले माघदेखि चैत महिनासम्म सामूहिक विवाह गर्नेको निवेदन दर्ता गरेर सम्बन्धित वडा अध्यक्षलाई अनुगमन गराउने र परिवार पहिचान गराउनेछ। यस वर्ष दुई जोडीको विवाह गरेको गाउँपालिकाले अर्को आर्थिक वर्षमा कम्तीमा 20 जोडीको विवाह गर्ने लक्ष्य राखेको छ। गाउँपालिकाले बारामा पहिलो पटक गरेको यो अभियानको चौतर्फी चर्चा भइरहेको छ। यो अभियानले समाजमा बढेको दाइजो प्रथा र बाल विवाह जस्ता कुरीतिहरू नियन्त्रण हुने विश्वास छ।
दहेज प्रथा छ, यो एउटा विषय। र अर्को, केटी हुने बित्तिकै अनुहार मलिनो हुने छोरीको बिहा कसरी गर्ने, दहेज लाग्छ, छोरीलाई अब बिहा गर्नु गाह्रो भयो, जुन यो दुई कुरा जुन यो जनतामा एउटा छ, त्यसलाई यसले धेरै हदसम्म चिर्ने काम गरेको छ।
करैयामाई गाउँपालिकाले कमजोर आर्थिक अवस्था भएका परिवारका लागि सुरु गरेको यो सामूहिक विवाह कार्यक्रम उदाहरणीय देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
सरकारले आगामी आर्थिक वर्षदेखि रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटाएर प्राङ्गारिक मलमा दिने तयारी गरेको छ। स्वदेशमा प्राङ्गारिक मल उत्पादन गर्ने कम्पनीहरू थपिँदै गएपछि किसानलाई प्रोत्साहन गर्न रासायनिक मलको अनुदानको केही हिस्सा प्राङ्गारिक मलमा दिन लागि हो। जेठ 15 गते प्रस्तुत हुने बजेटमै यो विषय समावेश गर्ने गृहकार्य भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ।
सरकारले अहिले युरिया, डिएपी र पोटास जस्ता रासायनिक मलमा 70 देखि 80% सम्म अनुदान दिँदै आएको छ। आयातित रासायनिक मललाई प्रोत्साहन गरिएको भन्दै आलोचना समेत हुने गरेको छ। रासायनिक मल खरिदका लागि सरकारले वार्षिक 30 देखि 35 अर्ब रुपियाँ खर्चिँदै आएको छ, जबकि रासायनिक मल उत्पादन गर्ने कारखाना नेपालमा छैन, तर दर्जनौं संख्यामा प्राङ्गारिक मल कारखाना स्थापना भइसकेका छन्।
यस्ता कारखानालाई प्रोत्साहन गर्न रासायनिक मलमा दिँदै आएको अनुदानको केही हिस्सा छुट्याउने गृहकार्य भइरहेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले जानकारी दिनुभयो।
हामी एकै सबै रकम चाहिँ मतलब रासायनिक मलमा मात्रै नजाउँ, हामीले प्राङ्गारिक मलहरूको व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले त्यो मध्येको रकमबाट 10% 15% कति हुनसक्छ 20% सम्म हामीले त्यो मल चाहिँ प्राङ्गारिक मलतर्फ लैजानुपर्छ र 82 83मा हामी त्योतर्फ लम्कन्छौँ भन्ने विश्वास मैले बोकेको।
प्राङ्गारिक मल कारखाना स्थापना गरेका उद्योगीहरूले वर्षौंदेखि अनुदान दिन माग गर्दै आएका थिए।
र त्यो मलहरू किसानको घरघरमा, गाउँघरमा खेतीपातीमा हामीले प्रयोग गर्न सकियो भने अवश्य पनि एउटा चिजले चारैतिर फाइदा देखिने काम भएको हुँदा अवश्य पनि राज्यले त्यो चिजलाई ध्यानाकर्षण गर्नुपर्छ।
अहिले रासायनिक मलमा दिँदै आएको औसत 70% अनुदान घटाएर 50%मा झार्ने लक्ष्य छ। अनुदान कटौती भए रासायनिक मलको माग कम हुने र प्राङ्गारिकको प्रयोग बढाउन सकिने विश्वास सरकारको छ। यसले खेतीयोग्य जमिनको माटो संरक्षण हुने, उत्पादकत्व बढाउन सहयोग पुग्ने र मलको हाहाकार हुने समस्या समाधान हुनेछ। त्यति मात्र नभएर स्वदेशी प्राङ्गारिक मल कारखानालाई प्रोत्साहन समेत पुग्नेछ। विज्ञहरूले पनि प्राङ्गारिक मलमा अनुदान दिने नीति लिनुलाई सकारात्मक भनेका छन्।
अनि अनिवार्य त्यो रेसियोमा प्राङ्गारिक र रासायनिकको रेसियो चाहिँ अनुदान बापत मान्छेले यति यति रासायनिक किने बापत यति चाहिँ कम्तीमा चाहिँ प्राङ्गारिक किन्नै पर्छ भन्ने अनिवार्य व्यवस्था गरियो भने चाहिँ नीतिगत रूपमा नै हामीले यो प्राङ्गारिक र रासायनिकको मात्रालाई समष्टिगत रूपमा लिएर गएर जुन हामीले जुन ब्यालेन्स फर्टिलाइजेसन भनिरहेछौँ अथवा चाहिँ सन्तुलन न्युट्रिसन भनिरहेछौँ, प्राङ्गारिक मलको चाहिँ स्रोत स्थानीय हुनु पर्यो है। र त्यो कुरा मैले एकदमै जोड दिइरहेको छु, किनभने अहिले विदेशबाट पनि प्राङ्गारिक मल लिएर आएर त्यसलाई अनुदानमा दिने भन्ने कार्यक्रम गरियो भने चाहिँ त्यो फेरि कालान्तरमा हाम्रो चाहिँ अर्थतन्त्र डिपेन्डेन्सीतिरै जान्छ कि।
त्यसो त वार्षिक 30 अर्ब रुपियाँभन्दा बढीको रासायनिक मल आयात गर्नुको सट्टा कारखाना नै खोल्नुपर्ने बहस पनि 40 वर्षदेखि जारी छ, तर यसले सार्थक पाउन सकेको छैन। अर्कोतर्फ अर्गानिक कृषि उपजको माग स्वदेशमा मात्र नभएर विदेशमा पनि बढ्दो छ। यस्तो अवस्थामा सरकारले अर्गानिक खेतीको प्रवर्धनमा सहयोग पुर्याउन पनि प्राङ्गारिक मललाई प्रोत्साहन गर्न लागेको हो। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, रासायनिक मलको अनुदान कटौती गरेर प्राङ्गारिकमा दिने सरकारको तयारीलाई के भन्ने? ए स्वदेशी उत्पादनलाई प्रोत्साहन, बी फेरि नयाँ नारा र सी कार्यान्वयन गरेर देखाऊ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABUSC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।